ब्याज नै खाने हो भने फिक्स्ड डिपोजिटमा लगानी गर्ने कि डिबेन्चरमा लगानी गर्ने त? सातवटा प्र्याक्टिकल प्यारामिटरमा कम्पेयर गर्नेछौँ। त्यसैगरी अहिले खुलेको 7% एनआइसिआइसिआई डिबेन्चर 2091 के हो त? यसमा लगानी गर्ने कि नगर्ने त? यो सम्पूर्ण कुराहरू डिटेलमा बुझ्नेछौँ। सुरुमै एनआइसिआइसिआई डिबेन्चर बारे बुझ्न चाहनुहुन्छ भने तपाईँले यो टाइमबाट सुरु गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ फिक्स्ड डिपोजिट भर्सेस डिबेन्चर बारे कम्पेयर गरौँ। पहिलो प्यारामिटर भनेको चाहिँ यिनीहरू भनेको के हो त? फिक्स्ड डिपोजिट भनेको के हो अनि डिबेन्चर भनेको के हो त? फिक्स्ड डिपोजिट भनेको के हो भन्ने कुरा त तपाईँलाई थाहा नै छ होइन, यसको बारेमा मैले भनेर तपाईँलाई बोर गर्न चाहन्न। त्यसको लागि तपाईँलाई थाहा छैन भने पनि मैले अलरेडी भिडियो बनाइसकेको छु, तपाईँले चाहिँ यो भिडियो हेरेर बुझ्न सक्नुहुन्छ। अब कुरा गरौँ डिबेन्चरको बारेमा। अनि डिबेन्चर चाहिँ यो सेयरभन्दा कसरी फरक छ त? मानौ एउटा एबिसी भन्ने कम्पनी छ होइन, एबिसी भन्ने कम्पनी छ। अब यो कम्पनीले चाहिँ ग्रो गर्नु पर्यो अरे, आफ्नो शाखाहरू विस्तार गर्नु पर्यो, उत्पादन गर्नु पर्यो भने पैसाको आवश्यक पर्छ। अब यस्तो अवस्थामा भनेको यससँग दुईवटा अप्सन हुन्छ कि, एउटा भनेको चाहिँ इक्विटी फाइनेन्सिङ होइन, अर्को भनेको डेप्ट फाइनेन्सिङ, जसलाई ओन मनी पनि भन्ने गरिन्छ र डेप्ट फाइनेन्सिङलाई लोन मनी। इक्विटी फाइनेन्सिङभित्र भनेको कम्पनीले आफ्नो सेयरहरू बिक्री गरेर तपाईँसँगबाट पैसा उठाउँछ होइन। यस अन्तर्गत के पर्छ त? जस्तै आइपिओ जारी गरेर हुनसक्छ, त्यसै गरी एफपिओ जारी गरेर हुनसक्छ, अथवा राइट सेयर जारी गरेर हुनसक्छ। त्यसै गरी अब डेप्ट फाइनेन्सिङमा भनेको चाहिँ कम्पनीले दुई तरिकाले पैसा उठाउन सक्छ। अब ऋणको रूपमा कसरी उठाउन सक्छ त? एउटा भनेको चाहिँ अब ब्याङ्कसँग लोन लिन सक्यो होइन, ब्याङ्क लोन लिन सक्यो। त्यसै गरी अर्को भनेको चाहिँ हामी जस्तो सर्वसाधारण नागरिकबाट चाहिँ पैसा उठाउनको लागि डिबेन्चर जारी गर्ने गर्दछ। र अहिले हामीले कुरा गर्न लागेको यही डिबेन्चरको बारेमा हो। अब ब्याङ्कबाट किन लोन लिँदैन त, हामीसँगबाट किन डिबेन्चर लिन्छ त भन्दाखेरि ब्याङ्कबाट लोन लियो भने चाहिँ हायर रेट तिर्नुपर्ने हुन्छ होइन। यसको लागि चाहिँ अब केही धितो राख्नुपर्ने हुनसक्छ, केही कोल्याटरहरू राख्नुपर्ने हुन्छ। अब त्यसै गरी चाहिँ कम्पनीको क्रेडिट रेटिङ राम्रो रहेको छ होइन, कम्पनीको ब्रान्ड भ्यालु राम्रो रहेको छ भने चाहिँ कम्पनीले डिबेन्चरबाट चाहिँ पैसा उठाउन सक्छ, पब्लिकसँगबाट पैसा उठाउन सक्छ। र यसरी उठाएको पैसाले भनेको चाहिँ कम्पनीले जे उद्देश्यहरू गर्नुपर्नेछ, जुन ग्रोहरू गर्नुपर्नेछ, यसरी ग्रो गर्न सक्छ। यहाँ तपाईँले डिबेन्चर भनेको चाहिँ लोन भनेर बुझ्न सक्नुहुन्छ कि। जस्तै कि यहाँ के भनेको भन्दाखेरि चाहिँ एनआइसिआइसिआई ब्याङ्कले मलाई 2091सम्म चाहिँ लोनको रूपमा पैसा दियो भनेको, अर्थात् तपाईँले एनआइसिआइसिआई ब्याङ्कलाई पैसा दिनुहुन्छ होइन, मैले चाहिँ 2091 सालमा चाहिँ यो पैसा फिर्ता गर्छु भनेको एनआइसिआइसिआई। तपाईँले त्यत्तिकै त अब एनआइसिआइसिआई ब्याङ्कलाई लोन त दिनुहुन्न होला, यसको बदलामा तपाईँले केही त लिने होला। यसमा चाहिँ 7% ब्याज मैले दिन्छु, एनआइसिआइसिआई ब्याङ्कले भनेको है, 7% ब्याज मैले दिन्छु प्रत्येक वर्ष, मलाई चाहिँ लोनको रूपमा चाहिँ पैसा दियो भनेको छ कि एनआइसिआइसिआई ब्याङ्कले। डिबेन्चर भनेको एकदम सिम्पल यही नै हो कुरा। अब त्यसो भए यिनीहरूको रिटर्नको कुरा गरौँ है त। डिबेन्चरमा कति रिटर्न अनि फिक्स्ड डिपोजिटमा कति रिटर्न। अहिलेको समयमा तपाईँले एक वर्षको लागि फिक्स्ड डिपोजिट गर्नुहुन्छ भने 5.5% पाउनुहुन्छ। त्यसै गरी अब तपाईँले 4-5 वर्षको लागि, 5 वर्षको लागि फिक्स्ड डिपोजिट गर्ने हो भने तपाईँले 6%देखि लिएर 6.50%सम्म पाउन सक्नुहुन्छ है त। अब डिबेन्चरमा कति रहेको छ त? अहिलेको समयमा डिबेन्चरमा हेर्नुहुन्छ भने तपाईँले 7%देखि लिएर तपाईँले 8%सम्म पाउन सक्नुहुन्छ। यो भनेको त तपाईँले एउटा ब्याजको रूपमा पाउनुहुन्छ होइन। अनि त्यसै गरी डिबेन्चरमा अर्को तपाईँले रिटर्न के पाउनुहुन्छ भन्दाखेरि चाहिँ क्यापिटल गेन। जस्तै कि 1000 रुपियाँमा तपाईँले किन्नुभयो, क्यापिटल गेन भनेको चाहिँ 1000 रुपियाँमा किन्नुभयो, अब यसको भ्यालु बढेर चाहिँ 1050 रुपियाँ भयो अरे, तपाईँलाई 50 रुपियाँ त क्यापिटल गेन भयो नि, यो फाइदा भयो नि त हो। यो यसको लागि चाहिँ डिबेन्चर चाहिँ मुख्य गरी लगानी गरिँदैन। डिबेन्चर भनेको चाहिँ मेन भनेको यसरी ब्याज खाने भन्ने तरिकाले नै लगानी गरिन्छ। त्यसै गरी तपाईँलाई एउटा फ्याक्ट भनौँ, फ्याक्ट के हो भन्दाखेरि फिक्स्ड डिपोजिटको तुलनामा डिबेन्चरमा चाहिँ बढी रिटर्न हुन्छ। जस्तै कि तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ 6.50सम्म रहेको छ, यहाँ 7-8% रहेको छ। किन डिबेन्चरमा बढी रिटर्न हुन्छ त भन्दाखेरि यसमा भनेको रिस्क पनि बढी हुन्छ। अब रिस्कको कुरा गरिसकेपछि हाम्रो थर्ड प्यारामिटरतर्फ जाउँ न त। रिस्कको बारेमा कुरा गर्दाखेरि चाहिँ डिबेन्चर र फिक्स्ड डिपोजिटमा भनेको चाहिँ तीन प्रकारको रिस्क हुने गर्दछ। पहिलो भनेको चाहिँ क्रेडिट रिस्क। अब यो क्रेडिट रिस्क भनेको के हो भन्दाखेरि अब डिबेन्चरमा हेर्नुहुन्छ भने चाहिँ होइन, कम्पनीलाई फाइनेन्सियल प्रब्लम भयो, कम्पनी कुनै कारणवशले टाट पल्टियो भने चाहिँ तपाईँको पैसा डुब्ने भयो, तपाईँले जति लगानी गर्नुभएको थियो त्यो त डुब्ने भयो नि त। त्यस कारणले गर्दा इन्भेस्टमेन्ट ग्रेडभित्र पर्ने जसको चाहिँ क्रेडिट रेटिङ ट्रिपल एदेखि ट्रिपल बी माइनसको रूपमा रहेको छ, यी बिचमा जसको क्रेडिट रेटिङ रहेको छ, यस्ता कम्पनीमा तपाईँले लगानी गर्नुभयो भने चाहिँ यो खालको क्रेडिट रिस्क चाहिँ कम हुनसक्छ क्या। जे जोखिम घट्छ नै, शून्य नै हुन्छ भन्न खोजेको होइन, तर कम चाहिँ हुनसक्छ। त्यसै गरी अब फिक्स्ड डिपोजिटको हकमा क्रेडिट रिस्क पनि रहेको छ। यसमा चाहिँ यसको तुलनामा डिबेन्चरको तुलनामा चाहिँ फिक्स्ड डिपोजिटमा कम रहेको छ। किन भन्दाखेरि तपाईँको 5 लाखसम्म भनेको चाहिँ डिसिजिएफबाट सुरक्षित हुन्छ होइन। डिसिजिएफ के हो भन्ने तपाईँलाई थाहा छैन भने चाहिँ मैले भिडियो अलरेडी बनाइसकेको छु। 5 लाख रुपियाँसम्म तपाईँको इन्सुरेन्स हुन्छ, यति बुझ्नुहोस् होइन। ब्याङ्क डुबे पनि 5 लाखसम्म डुब्ने भएन तपाईँको पैसा। त्यसै गरी दोस्रो यसमा अलि रिस्क चाहिँ कसरी कम हुन्छ भन्दाखेरि यदि बाइचान्स चाहिँ अहिले ब्याङ्कको हकमा कुरा गर्दैछु है त, तपाईँले ब्याङ्कमा फिक्स्ड डिपोजिट गर्नुभयो अथवा ब्याङ्कमै डिबेन्चर गर्नुभयो भन्ने हिसाबले है त, 5 लाख रुपियाँसम्म भनेको ब्याङ्कमा सुरक्षित हुने भयो। त्यसै गरी अर्को भनेको चाहिँ ब्याङ्क डुबिहाल्यो भने पनि पैसा फिर्ता गर्ने क्रममा चाहिँ सुरुमा भनेको चाहिँ डिपोजिटरको पैसा फिर्ता गरिन्छ कि। डिपोजिटरको पैसा भन्नुको मतलब फिक्स्ड डिपोजिटको पैसा पहिला फिर्ता गरिन्छ, त्यसपछि मात्र भनेको चाहिँ डिबेन्चरको पैसा फिर्ता गरिन्छ। यस हिसाबले पनि तपाईँको फिक्स्ड डिपोजिट चाहिँ कम जोखिमपूर्ण भयो। त्यसै गरी दोस्रो रिस्क भनेको चाहिँ लिक्विडिटी रिस्क। तपाईँले चाहेको समयमा तपाईँलाई जस्तै कि बिचमा पैसा आवश्यक पर्यो भने तपाईँले एफडीमा कसरी लिन सक्नुहुन्छ पैसा, त्यसै गरी डिबेन्चरमा बिचमा पैसा आवश्यक पर्यो भने कसरी तपाईँले लिन सक्नुहुन्छ त। अब फिक्स्ड डिपोजिटको कुरा गर्नुहुन्छ भने तपाईँले 3 महिना 6 महिना होइन बिचबिचको समयको लागि पनि गर्न सक्नुभयो। एउटा भनेको त त्यो भयो 3 महिना 6 महिना 1 वर्षको लागि जस्तै बिचबिचको टाइमको लागि पनि गर्न सक्नुभयो। त्यसै गरी दोस्रो भनेको चाहिँ तपाईँलाई अब बिचमा पैसा आवश्यक परिहाल्यो भने पनि तपाईँले पेनाल्टी चार्ज तिरेर चाहिँ तपाईँले भनेको फिक्स्ड डिपोजिट तोडेर पैसा निकाल्न सक्नुहुन्छ, यो पनि भयो। त्यसै गरी अब तेस्रो कुरा भनेको चाहिँ जस्तै कि तपाईँले अब एफडी लोन पनि लिन सक्नुहुन्छ। यी तीनवटा अप्सनहरू रहेको छ तपाईँलाई बिचमा पैसा आवश्यक पर्यो भने। त्यसै गरी डिबेन्चरको हकमा पनि तपाईँले सेकेन्डरी मार्केटमा बेचेर चाहिँ बिचमा पैसा आवश्यक पर्यो भने तपाईँले यसरी पैसा चाहिँ लिन सक्नुहुन्छ। यो चाहिँ कारोबार हुन्छ होइन, तर एउटा यसमा प्रब्लम चाहिँ के छ भने तपाईँले बेच्न चाहिरहेको समयमा चाहिँ किन्ने मान्छे नहुन सक्छ कि होइन। बिक्दै नबिक्ने त होइन, बिक्छ, तर तपाईँले चाहेको समयमा नबिक्न सक्छ नि त। जस्तै कि प्रत्येक दिन भनेको जस्तै 100 किता 200 किता चाहिँ बिकिरहेको हुन्छ होइन, 100 किता 200 किता बिकिरहेको हुन्छ, कुनै कुनै दिन चाहिँ बिकि नै रहेको हुँदैन। यो चाहिँ कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी दोस्रो भनेको चाहिँ तपाईँले यो डिबेन्चरलाई चाहिँ तपाईँले ब्याङ्कमा धितो राखेर 90% लोन लिन सक्नुहुन्छ। जस्तै कि तपाईँले 1 लाख रुपियाँको डिबेन्चर किन्नुभएको थियो भने तपाईँले 90 लाखसम्म चाहिँ लोन लिन सक्नुभयो। यसमा पनि तपाईँको अब प्रोसेसिङहरू भनेको चाहिँ 1-2 दिनको लाग्छ होइन। त्यस कारणले गर्दा तपाईँले भन्ने बित्तिकै चाहिँ यो डिबेन्चरमा तपाईँले पैसा निकाल्नको लागि चाहिँ अलिकति प्रब्लम, अलिकति कम्प्रोमाइज चाहिँ गर्नुपर्ने हुनसक्छ फिक्स्ड डिपोजिटको तुलनामा। त्यसै गरी तेस्रो रिस्क भनेको चाहिँ के हो भन्दाखेरि इन्ट्रेस्ट रेट रिस्क। अब यो फिक्स्ड डिपोजिटमा कसरी लागु हुन्छ भन्दाखेरि जस्तै कि तपाईँले 6%मा भनेको 1 वर्षको लागि फिक्स्ड डिपोजिट गर्नुभयो अरे, अब 2 महिनापछि भनेको रेट बढेर 7% भयो अरे। अब तपाईँले 6%मा फिक्स्ड डिपोजिट गरिसक्नुभयो, तपाईँले अब 7%को अवसर त लिन सक्नु हुँदैन नि त। यो खालको रिस्क भनेको चाहिँ हुन्छ। यसको सोलुसन भनेको चाहिँ तपाईँले एफडी ल्याडरिङ गरेर लिन सक्नुहुन्छ होइन। एफडी ल्याडरिङको बारेमा चाहिँ मैले डिटेल भिडियो बनाइसकेको छु, तपाईँले यो भिडियोमा क्लिक गरेर हेर्न सक्नुहुन्छ यो भिडियो सकिसकेपछि है त। अब यो इन्ट्रेस्ट रेट रिस्क भनेको डिबेन्चरमा पनि हुन्छ कि। मानौ तपाईँसँग भनेको 7% वाला डिबेन्चर छ, जसको पार भ्यालु भनेको 1000 रुपियाँ, अर्थात् जसको प्रति किता भनेको तपाईँले 1000 रुपियाँ तिरेर किन्नुपर्ने हुन्छ अथवा किन्नुहुन्छ होइन। अब यसको 2 महिनापछि भनेको चाहिँ 8% वाला डिबेन्चर बजारमा आयो अरे, जसको पनि अब प्रति किता भनेको 1000 रुपियाँ नै हुन्छ। अब सोच्नुहोस् त, जबकि मानिसहरूले 1000 रुपियाँ तिरेर 8% वाला डिबेन्चर पाउँछन् भने तपाईँको 7% वाला डिबेन्चर कसले किन्छन् र? त्यस कारणले गर्दा यसको डिमान्ड भनेको अब घट्छ होइन। अब यसको डिमान्ड घट्ने बित्तिकै यसको अब प्राइस पनि घट्ने भयो। त्यस कारणले गर्दा यसको प्राइस भनेको अब 950तिर हुन जान्छ कि। त्यसै गरी अब यसको विपरीत भनेको चाहिँ जस्तै कि अब 2 महिनापछि भनेको त अथवा कुनै समयपछि चाहिँ जस्तै कि मार्केटमा 6% वाला डिबेन्चर भित्रियो अरे, जसको पनि पार भ्यालु भनेको 1000 रुपियाँ नै हुन्छ। अब बजारमा भनेको चाहिँ 1000 रुपियाँ तिरेर 6% पाइन्छ भने यो कसले किन्छ र? त्योभन्दा त बढ्तै तपाईँसँग भएको यो 7% वाला मानिसहरूले किन्न चाहन्छन् नि त। त्यस कारणले गर्दा अब भनेको यसको डिमान्ड बढ्छ, त्यसपछि यसको प्राइस बढेर यो अब 1050तिर पुग्न थाल्छ। अब यसमा रिस्क के हुन्छ त भन्दाखेरि जस्तै कि तपाईँलाई चाहिँ बिचमा पैसा आवश्यक पर्यो र तपाईँलाई बेच्नु पर्यो अरे, तपाईँले भनेको चाहिँ प्रति किता 1000 रुपियाँ भनेर किन्नुभएको थियो। अब त्यो समयमा तपाईँले बेच्नुपर्ने समयमा चाहिँ नयाँ 8% वाला आएर त्यसको प्राइस तपाईँले किनेको वालाको 950 रुपियाँ भयो अरे।
अब त तपाईँलाई प्रति किता 50 रुपियाँ घाटा हुने भयो नि त। हो, यो यसरी रिस्क हुने भयो। त्यसै गरी अब नयाँ भनेको चाहिँ 6% वाला आयो भने तपाईँले यसमा अब क्यापिटल गेन पनि पाउन सक्नुहुन्छ। तर हामीले भनेका थियौँ कि डिबेन्चर भनेको चाहिँ तपाईँले क्यापिटल गेन खाने तरिकाले चाहिँ लगानी गरेको चाहिँ नराम्रो है त। तपाईँले गर्न त सक्नुभयो, तर डिबेन्चर भनेको चाहिँ मुख्यतः क्यापिटल गेन खाने तरिकाले चाहिँ लगानी गरिँदैन। त्यसै गरी यो डिबेन्चरमा इन्ट्रेस्ट रेट रिस्क भनेको चाहिँ त्यतिखेर हुन्छ जब तपाईँले चाहिँ बिचमा बेच्न खोज्नुभयो भने चाहिँ तपाईँले 950 रुपियाँमा बेच्नुपर्ने हो के अरे। तर तपाईँले म्याचुरिटीसम्म होल्ड गर्नुभयो, म्याच्योर हुने बेलासम्म राख्नुभयो भने चाहिँ तपाईँले ब्याज त पाउनुहुन्छ नै होइन, ब्याज त तपाईँले पाउनुहुने नै भयो। म्याच्योर हुने समयमा तपाईँले राख्नुभयो भने चाहिँ कति के भयो भनेर हेर्नु परेन के, तपाईँले 1000 रुपियाँ फिर्ता पाउनुहुन्छ नि, 950 पनि पाउनु हुँदैन, 1050 पनि पाउनु हुँदैन, तपाईँले ठ्याक्क 1000 रुपियाँ फिर्ता पाउनुहुन्छ नै। तपाईँले म्याचुरिटीभन्दा अगाडि बेच्न खोज्नुभयो भने यो इन्ट्रेस्ट रेट रिस्क भन्ने हुन्छ। तपाईँले म्याचुरिटीसम्म होल्ड गर्नु भयो भने चाहिँ यो इन्ट्रेस्ट रेट रिस्कको बारेमा तपाईँले टेन्सनै लिन परेन। अब तपाईँले लगानी गर्छु भन्ने हो भने तपाईँले कम्तीमा अर्थात् मिनिमम चाहिँ कति इन्भेस्ट गर्नुपर्छ त? फिक्स्ड डिपोजिटको हकमा हेर्नुहुन्छ भने तपाईँले लगभग धेरै जसो ब्याङ्कहरूमा 10,000बाट तपाईँले फिक्स्ड डिपोजिट गर्न सक्नुहुन्छ, होइन भने 25,000बाट तपाईँले लगभग फिक्स्ड डिपोजिट मजाले गर्न सक्नुहुन्छ होइन, मिनिमम इन्भेस्टमेन्ट। त्यसै गरी डिबेन्चर भनेको चाहिँ तपाईँले प्राइमेरी मार्केटमा अथवा मेरो सेयरबाट तपाईँले भर्नुहुन्छ भने मिनिमम भनेको तपाईँले 25,000 रुपियाँको भर्नुपर्ने हुन्छ, अर्थात् 25 किता तपाईँले भर्नुपर्ने हुन्छ। होइन तपाईँले मेरो सेयरबाट नभरेर मैले सेकेन्डरी मार्केटबाट अर्थात् टिएमएसबाट किन्छु भन्नुहुन्छ भने तपाईँले एक किता अर्थात् 1000 रुपियाँको पनि किन्न सक्नुहुन्छ। यसरी तपाईँले 1000 रुपियाँ एक दुई किता किन्दाखेरि चाहिँ बेच्नको लागि चाहिँ धेरै प्रब्लम हुन्छ होइन। यसरी अड लटमा बेच्नुपर्ने हुन्छ, अड लटमा चाहिँ धेरै मानिसहरूले किन्दैनन्, थाहा पनि हुँदैन। त्यस कारणले गर्दा तपाईँले यसरी 1000 रुपियाँमा किन्न सके पनि यसमा पनि तपाईँले लगभग मिनिमम भनेको 25,000 रुपियाँ नै लिन सक्नुहुन्छ। यसरी हेर्दाखेरि तपाईँले डिबेन्चर भनेको चाहिँ मिनिमममा 25,000 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने देखियो। अब त्यसै गरी ट्याक्सको कुरा गरौँ है त। ट्याक्स त सरकारले लिन्छ नै, तपाईँलाई थाहा छ होइन। अब फिक्स्ड डिपोजिटमा कति लाग्छ त भन्ने मेरो भिडियो हेरिरहनु भएको छ भने तपाईँलाई थाहा नै छ, 6% ट्याक्स काटेर तपाईँको ब्याज भनेको सेभिङ एकाउन्टमा आउने गर्दछ। त्यसै गरी डिबेन्चरमा पनि अहिलेको समयमा तपाईँको 6% नै ट्याक्स लाग्ने गर्दछ। जुन तपाईँले ब्याज पाउनुहुन्छ नि, धेरै जसो भनेको डिबेन्चरमा तपाईँले 6-6 महिनामा पाउनुहुन्छ ब्याज भनेको चाहिँ होइन। जुन ब्याङ्कमा चाहिँ तपाईँको डिम्याट एकाउन्ट रहेको छ त्यो एकाउन्ट चाहिँ तपाईँको लिङ्क भएको हुन्छ के अरे, त्यसमा तपाईँको डाइरेक्ट ब्याज चाहिँ आउने गर्दछ 6% ट्याक्स काटेर। अब तपाईँले कहाँ लगानी गर्ने त? फिक्स्ड डिपोजिटमा गर्ने कि डिबेन्चरमा गर्ने त? यसको बारेमा चाहिँ भिडियो तपाईँले डिटेलमा हेर्नुपर्ने हुन्छ। यसको एन्सर चाहिँ मैले यही भिडियोको लास्टमा दिनेछु, हेर्दै जानुहोस् होइन। यसको बारेमा चाहिँ अझै मैले थप जानकारी पनि दिनेछु। जुन तपाईँले मेरो सेयरमा 7% NICICI debenture 2091 भनेर देख्नुभएको छ, यसको नामबाट नै हामीले धेरै कुरा बुझ्न सक्छौँ कि डिबेन्चर भनेको चाहिँ तपाईँले लोन भनेर बुझ्न सक्नुहुन्छ भनेको थिएँ, यो चाहिँ बुझ्न सक्नुभयो। डिबेन्चर भनेको एज अ लोनको रूपमा चाहिँ यो चाहिँ के भनेको भन्दाखेरि एनआइसिआइसिआई ब्याङ्कले चाहिँ मलाई लोनको रूपमा पैसा देऊ, मैले चाहिँ तिमीहरूलाई 7% ब्याज दिन्छु भनेको हो कि। र यो डिबेन्चर भनेको चाहिँ 2091 सालमा म्याच्योर हुन्छ, अर्थात् डिबेन्चरले तपाईँले जति लगानी गर्नुहुन्छ त्यो लगानी भनेको चाहिँ 2091 सालमा तपाईँको त्यो सावा भनौँ न त्यो चाहिँ फिर्ता आउँछ भनेको हो। यो नामबाट नै हामीले यति धेरै कुरा बुझ्न सक्छौँ। एनआइसिआइसिआई ब्याङ्कले कति किता खुलाएको छ त भन्दाखेरि 5 अर्ब बराबरको अर्थात् 50 लाख किता मध्ये 60% भनेको चाहिँ प्राइभेट प्लेसबाट र 5% भनेको म्युचुअल फन्डको लागि छुट्याएर बाँकी रहेको 29 लाख किता अर्थात् 35% भनेको चाहिँ हामी आम नेपाली नागरिकको लागि चाहिँ खुलाएको छ, अर्थात् तपाईँले 29 लाख किताको लागि चाहिँ आवेदन दिने हो। अब यसको फेस भ्यालु कति रहेको छ त? 1000 रुपियाँ रहेको छ। भन्नुको मतलब जस्तै कि तपाईँले एक किताको लागि चाहिँ आइपिओ भर्दाखेरि 100 रुपियाँमा भर्नुहुन्थ्यो नि, यहाँ चाहिँ एक किताको लागि 1000 रुपियाँ हुने गर्दछ डिबेन्चरमा चाहिँ। त्यसै गरी तपाईँले मिनिमममा कति इन्भेस्ट गर्नुपर्छ त, थोरैमा कति इन्भेस्ट गर्नुपर्छ त भन्दाखेरि 25 किता एप्लाई गर्नुपर्ने हुन्छ। 25 इन्टु 1000 भनेको चाहिँ कति भयो त? 25,000। तपाईँले यो एप्लाई गर्नको लागि नै मिनिमम 25,000 रुपियाँ एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले आइपिओमा चाहिँ 10 किता एप्लाई गर्नुपर्ने हुन्थ्यो र 10 कितामा पनि तपाईँले के भन्दाखेरि चाहिँ 10, 20, 30 किता गर्दै तपाईँले 10को गुणाङ्कले चाहिँ आइपिओ एप्लाई गर्नु पर्थ्यो भने तपाईँले यसमा चाहिँ 25 पछि 1को गुणाङ्क अर्थात् 25, 26, 27, 32, 400 होइन, तपाईँले जति पनि गर्न सक्नुभयो कि यतिदेखि लिएर तपाईँले 25 लाख कितासम्म चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले 25 कितादेखि लिएर 25 लाख कितासम्म जति पनि एप्लाई गर्न सक्नुभयो। त्यसै गरी इक्रा रेटिङले चाहिँ एनआइसी एसिया ब्याङ्कलाई BBB+ को रेटिङ दिएको छ। भन्नुको मतलब समयमै सुरक्षित रूपमा वित्तीय दायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम रहेको छ भन्ने बुझिन्छ। त्यसै गरी यो कहिले खुलेको छ, कहिलेदेखि कहिलेसम्म भन्दाखेरि यो डिभेन्चर भनेको चाहिँ यही चैतको 25 गतेदेखि लिएर 28 गतेसम्म खुलेको छ भने यतिसम्म आवेदन पुरा नभएमा ढिलोमा वैशाखको 8 गतेसम्म पनि लम्बिनेछ। त्यसै गरी अब हामीले त्यत्तिकै डिभेन्चरमा लगानी गर्ने त होइन, यसबाट हामीले केही रिटर्न केही ब्याज त हामीले पाउनेछौँ, जुन भनेको हामीले वार्षिक 7% ब्याजदर पाउनेछौँ। अब यो ब्याज लिनको लागि हामी कहाँ जानुपर्छ त, कति कहिले कहिले पाइन्छ त? यो ब्याज भनेको तपाईँले एक वर्षमा दुई पटक पाउनुहुन्छ, अर्थात् 6-6 महिनामा तपाईँले ब्याज पाउनुहुन्छ, माघको 1 गते र साउनको 1 गते। साउनदेखि पौष मसान्तसम्म भनेको चाहिँ तपाईँले माघमा पाउनुहुन्छ। त्यसै गरी माघदेखि असार मसान्तसम्म भनेको चाहिँ तपाईँले साउनको 1 गते पाउनुहुन्छ। यसरी पाउने ब्याजमा चाहिँ तपाईँको 6% ट्याक्स काटेर बाँकी रहेको जति ब्याज हुन्छ त्यो ब्याज चाहिँ तपाईँको डाइरेक्ट ब्याङ्क एकाउन्टमा आउने गर्दछ। तपाईँ ब्याज लिनको लागि चाहिँ कतै पनि जानु पर्दैन। तपाईँको डिम्याट एकाउन्ट जुन ब्याङ्कमा लिङ्क भएर तपाईँले यो डिभेन्चर भर्नुभएको थियो त्यो ब्याङ्कमा नै डाइरेक्ट तपाईँको ब्याज चाहिँ 6-6 महिनामा आउने गर्दछ। यसको म्याचुरिटी पिरियड भनेको चाहिँ 10 वर्षको रहेको छ, अर्थात् 2091 सालमा चाहिँ यो म्याच्योर हुनेछ। जस्तै कि तपाईँले 25,000 रुपियाँ इन्भेस्ट गर्नुभएको छ भने 2091 सालमा चाहिँ तपाईँले अन्तिम 6 महिनाको ब्याज र यो 25,000 तपाईँले जति इन्भेस्ट गर्नुभएको छ त्यो रकम चाहिँ तपाईँले सावा चाहिँ तपाईँले फिर्ता पाउनुहुन्छ। त्यसै गरी यो एप्लाई गर्ने तरिका त एकदम सिम्पल छ, जसरी तपाईँले मेरो सेयरबाट आइपिओ एफपिओहरू भर्नुहुन्छ सेम त्यही तरिका नै हो, यो तपाईँलाई सिकाइरहनु पर्दैन होला। त्यसै गरी ट्रेडेबल अर्थात् तपाईँले यो सेकेन्डरी मार्केटमा खरिद बिक्री गर्न सक्नुहुन्छ। तर यहाँ एउटा साँचो कुरा चाहिँ के भन्नु पर्यो भने खरिद बिक्री गर्न त सक्नुहुन्छ, तर तपाईँले सोचे जस्तै सहजै एक दिनमै खरिद बिक्री चाहिँ नहुन सक्छ होइन, तपाईँले केही दिन कुर्नुपर्ने चाहिँ हुनसक्छ। त्यसै गरी अब लोन फेसिलिटी भनेको चाहिँ तपाईँले एनआइसी एसिया बाहेक अन्य ब्याङ्कहरूमा गएर, अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गएर तपाईँले 90% चाहिँ लोन लिन सक्नुहुन्छ यो एनआइसी एसिया ब्याङ्कको डिभेन्चरलाई धितो राखेर। अब डिभेन्चरमा लगानी गर्ने कि फिक्स्ड डिपोजिटमा लगानी गर्ने त तपाईँको लागि कुन बेस्ट हुन सक्छ त? तपाईँले डिभेन्चरमा लगानी गर्ने हो भने यी कारणहरू चाहिँ डिभेन्चरमा लगानी गर्ने हुन सक्छन्, जस्तै कि पोर्टफोलियो डाइभर्सिफिकेसन। जस्तै कि तपाईँले पहिलेदेखि नै धेरै जसो फिक्स्ड डिपोजिटहरू गरिरहनु भएको छ, तपाईँसँग चाहिँ 3-4वटा धेरै 4-5वटै फिक्स्ड डिपोजिट रहेका छन्, तपाईँसँग सेयरहरू पनि धेरै नै छन्, तपाईँले डिभेन्चरमा चाहिँ इन्भेस्ट गर्नुभएको छैन, एउटा स्टेबल रिटर्न चाहिँ आओस् भन्ने चाहनुहुन्छ भने पोर्टफोलियो डाइभर्सिफिकेसनको सिद्धान्त अनुसार तपाईँले चाहिँ डिभेन्चरमा लगानी गर्न सक्नुभयो। त्यसै गरी दोस्रो भनेको चाहिँ तपाईँले अलि लामो समयको लागि मैले लगानी गर्छु अनि फिक्स्ड डिपोजिटभन्दा बढी रिटर्न पनि पाउने हो भन्ने हो भने चाहिँ होल्ड चाहिँ म्याचुरिटीसम्म नै गर्छु, मैले 8-10 वर्ष कति छ यसको म्याचुरिटी त्यतिसम्म नै गर्छु, प्लस फिक्स्ड डिपोजिटमा भन्दा 1-2% भयो भने बढी ब्याज पाउन त भन्ने हो भने तपाईँले डिभेन्चरमा लगानी गर्न सक्नुभयो। त्यसै गरी तेस्रो रिजन भनेको चाहिँ अब ब्याज खाने नै हो, डिभेन्चरमा इन्भेस्ट गर्ने नै हो भन्नुहुन्छ भने एनआइसी एसिया ब्याङ्कै डिभेन्चरमा गर्नुपर्छ भन्ने पनि होइन कि अन्य ब्याङ्कहरूका डिभेन्चर अथवा अन्य डिभेन्चरहरू पनि रहेका छन् कि।
यसको लागि तपाईँले सेकेन्डरी मार्केटमा टिएमएसबाट पनि किन्न सक्नुहुन्छ। यसको लागि कुन डिभेन्चर बेस्ट छ त भन्नको लागि चाहिँ तपाईँले नेप्से अल्फा डिभेन्चर भनेर सर्च गर्न सक्नुहुन्छ। यदि भइसकेपछि सुरुमै आउँछ हैन। अहिलेको समयमा नेप्सेमा 71वटा डिभेन्चरहरू लिस्टेड रहेका छन्। अब तपाईँले कुन किन्ने त, तपाईँको लागि कुन बेस्ट छ त भनेर तपाईँले आफैले नै चुज गर्नुहुन्छ हैन। तपाईँलाई चाहिँ हल्का मैले आइडिया दिन्छु। जस्तै कि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले भनेको चाहिँ यो इल्ड टु म्याचुरिटी भन्ने तपाईँले देख्नुहुन्छ। यहाँ तपाईँले यो इल्ड टु म्याचुरिटीको आधारमा किन्ने हो, अर्थात् यसलाई YTM पनि भन्ने गरिन्छ। यसको आधारमा तपाईँले यहाँ जति पनि रेट देखिरहनु भएको छ हो यो रेटको आधारमा चाहिँ किन्ने हो। तपाईँले अब यो रेटलाई हेरेर चाहिँ यो YTM अर्थात् इल्ड टु म्याचुरिटी भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले अहिले किनेर, अहिले जहिले हेर्दै हुनुहुन्छ तपाईँले त्यतिखेर किनेर तपाईँले म्याच्योर हुने बेलासम्म चाहिँ यो कतिखेर म्याच्योर हुन्छ त भनेर तपाईँले यतापट्टि साइडमा हेर्न सक्नुहुन्छ होइन। रिमेनिङ पिरियड भनेर दिएको छ, तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ। यो म्याच्योर हुने समयसम्म तपाईँले होल्ड गर्नुभयो भने चाहिँ तपाईँले कति रिटर्न पाउनुहुन्छ भन्ने कुरा चाहिँ एल टु म्याचुरिटी हो कि।
जस्तै हेर्न सक्नुहुन्छ 4.10%, 4.15, 8.07% पनि रहेको छ, हेर्न सक्नुहुन्छ। जस्तै कि इक्जाम्पलकै लागि एनआइसी एसियाको पहिले नै आएको डिभेन्चर हेरौँ है त, त्यसले कति दिएको रहेछ। जस्तै कि एनआइसी एसियाको डिभेन्चर अर्को डिभेन्चर हेर्नुहुन्छ भने एनआइसी एसियाको डिभेन्चर यसको वाइटिएम हेर्नुहुन्छ भने 8.08% रहेको छ। अहिले 7% छ, तर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 8.08% रहेको छ भने यसको एलटिपी भनेको चाहिँ 1030। तपाईँले प्राइमरी मार्केटमा किन्दाखेरि चाहिँ 1000 रुपियाँमा किन्नु पर्थ्यो, यहाँ चाहिँ तपाईँले 1030मा किन्नु पर्यो एक किता बराबर, जस बाबत चाहिँ तपाईँले 8.08% रिटर्न पाउँदै हुनुहुन्छ। यसरी तपाईँले अब राम्रो क्रेडिट रेटिङ भएको होइन, तपाईँले यहाँ कुन कुन ब्याङ्कको हो त यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, राम्रो क्रेडिट रेटिङ भएको ब्याङ्कको चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। यसको कुपन रेट भनेको चाहिँ 8.50% रहेको छ, अर्थात् हजारको 8.50% चाहिँ तपाईँले प्रत्येक 6-6 महिनामा ब्याज पाउनुहुन्छ। अब 8.50% रहेको 8.08% कसरी भयो त भन्नुहुन्छ भने चाहिँ तपाईँले 1030 रुपियाँ हाल्दै हुनुहुन्छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ 1000 रुपियाँमा किनेको भए 8.50% हुन्थ्यो के अरे, तपाईँले 1000 रुपियाँमा किनेको भए। अब 1030मा किन्ने बित्तिकै चाहिँ 8.08% भयो के। अब यसको रिमेनिङ इयर कहिले यो म्याच्योर हुन्छ त भनेर हेर्नुहुन्छ भने अबको 6 वर्षपछि चाहिँ यो म्याच्योर हुने रहेछ। लास्टमा चाहिँ तपाईँले 1030मा किनेको पार भ्यालु अनुसार 1000 रुपियाँ चाहिँ तपाईँले लास्टमा फिर्ता पाउनुहुन्छ जतिखेर यो म्याच्योर हुन्छ।
होइन, मलाई सेयर मार्केटको बारेमा केही पनि थाहा छैन, सेकेन्डरी मार्केट पनि केही बुझ्दैन मैले, मेरो लागि त फिक्स्ड डिपोजिट भनेकै बेस्ट हो भन्नुहुन्छ भने तपाईँको लागि फिक्स्ड डिपोजिट भइ नै हाल्यो होइन। त्यसै गरी भनेको चाहिँ इमर्जेन्सीको पैसा हो, बिचमा पहिला पैसा चाहिँ आवश्यक पर्न सक्छ, यो चाहिँ मलाई ब्याङ्कबाट सहज हुन्छ भन्नुहुन्छ भने तपाईँले फिक्स्ड डिपोजिट उपयुक्त हुनसक्छ तपाईँको लागि। त्यसै गरी चाहिँ होइन त्यत्रो लामो समयको लागि 8-10 वर्षको लागि होइन लगानी गर्ने, 2-3 वर्षको लागि अथवा 3-6 महिनाको लागि चाहिँ लगानी गर्ने हो भन्नुहुन्छ भने तपाईँले फिक्स्ड डिपोजिट उपयुक्त हुनसक्छ। कुनमा लगानी गर्ने, डिभेन्चरमा गर्ने कि एफडीमा गर्ने, कुनमा लगानी गर्ने नगर्ने भन्ने कुरा चाहिँ सम्पूर्ण तपाईँको हातमा रहेको छ। किनकि पैसा पनि तपाईँकै हो, रिटर्न पाउने पनि तपाईँले नै हो, रिस्क लिने पनि तपाईँ नै हो र डिसिजन पनि तपाईँकै हातमा छ। यदि फिक्स्ड डिपोजिटमा नै लगानी गर्ने हो र धेरै ब्याज प्राप्त गर्न चाहनुहुन्छ भने 8वटा तरिकाहरू यो भिडियोमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। हस् त, आजको लागि जान्छु, हाम्रो भेट अर्को भिडियोमा हुने नै छ नि।